बुद्ध धर्मको चाहिँ सार उद्देश्य एउटै हो। भगवान बुद्धले चाहिँ सद्धर्म पुण्डरीक चाहिँ भन्ने चाहिँ नवयान मत चाहिँ सूत्रमा उहाँले चाहिँ त्यहाँ चाहिँ देशना दिनुभए अनुसार त्यहाँ एउटा चाहिँ सानो चाहिँ उहाँले उदाहरण प्रस्तुत गर्नुभएको थियो। शाक्यमुनि भगवान बुद्धले घर जलिरहेछ, एउटा चाहिँ घर जलिरहेछ, त्यहाँ चाहिँ थुप्रै बच्चाहरू रहेका छन्। बच्चाहरूलाई उनीहरू चाहिँ घरभित्र खेल्नमै व्यस्त। अब उनीहरू खेल्नमै व्यस्त रहे, घर जलेर सबै बच्चाहरू चाहिँ खरानी हुन्छ। तसर्थ उनीहरूलाई चाहिँ बाहिर निकाल्नु अति अनिवार्य रह्यो। अनि यस्तै बीच उनीहरूका चाहिँ पिता त्यहाँ आइपुग्यो। अब उसको चाहिँ घरभित्र छिर्ने कुरा आएन, आफू पनि चाहिँ जलेर खरानी हुन्छ। अब भित्र खेलेर मस्त भइरहेका चाहिँ बालबालिकाहरूलाई चाहिँ बाहिर निकाल्नु छ। अनि बच्चाहरू भनेपछि खेलकुदमा हुरुक्कै हुन्छन्। तसर्थ चाहिँ त्यहाँभित्र रहेका चाहिँ बालबालिका त्यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ बाहिर निकाल्नको लागि चाहिँ उहाँले उपाय चाहिँ स्वरूप उहाँले चाहिँ त्यहाँ निकाल्ने जुक्ति निकाल्नुभयो। मेरा यी बच्चाहरू खेलकुदतर्फ एकदमै आकर्षित छन्, तर सबैलाई चाहिँ मनपर्ने एउटै विषय छैन। त्यसैले उनीहरू सबैलाई बाहिर निकाल्न त्यो सार्थवाह पिताले एउटा बच्चालाई चाहिँ मनपर्ने खेलकुदको चाहिँ नाम लिए, ए बाबु घर जलिरहेछ, भित्र आउनु, तिमीलाई मनपर्ने एकदमै राम्रो मैले गाडी ल्याएको छु। त्यस्तो त बताउनु पर्यो। अनि चाहिँ त्यो सुनेर आफ्नो पिताको कुरा सुनेर ओहो एकदमै मलाई मनपर्ने गाडी ल्याइदिनु भएको छ भनेर ऊ सुत्त बाहिर निस्क्यो। अब फेरि अर्को चाहिँ छ, उसलाई चाहिँ मनपर्ने अर्कै खेलकुद, अहिलेको उदाहरणले भनौँ उसलाई क्रिकेट ब्याट मन पर्छ भनेदेखि बाबु तिमी पनि बाहिर निस्कनु, तिमीलाई चाहिँ मनपर्ने क्रिकेट ब्याट ल्याइदिएछु भनेपछि क्रिकेटतर्फ हुरुक्क हुने बच्चा पनि निस्क्यो। अब बाँकी रह्यो एउटा, उसलाई चाहिँ मनपर्ने मोबाइल रहेछ भनौँ, ल तिमीलाई चाहिँ मैले एकदमै राम्रो क्वालिटीको मोबाइल ल्याइदिएको छु, तिमी पनि बाहिर आउनु। सबैजना बाहिर निस्क्यो, सबैलाई चाहिँ बचाउन सफल भए। तर चाहिँ उसको पिताको उसको चाहिँ उद्देश्य जलिरहेको घरबाट बाहिर निकाल्नु, दुःखमय संसारबाट बाहिर निकाल्नु रहेछ। तर चाहिँ उनीहरूको बच्चाहरूको आफ्नै चाहिँ सोख चाहिँ थरी थरी भएकाले उनीहरूलाई तीन थरीका चाहिँ उहाँले खेलकुदको नाम लिनु पर्यो। यस्तै चाहिँ भगवान बुद्धहरूले वास्तवमा एकै यान हो, तर चाहिँ सबैका विचारधारा बुद्धि समान हुँदैन। उनीहरूको बुद्धि आशय विनय अनुसार छुट्टा छुट्टै चाहिँ धर्म देशनाले उनीहरूलाई चाहिँ बुझाउनु पर्ने भएकोले थरी थरीका यान मैले देशना गरेको हुँ। तर चाहिँ यो सबैको चाहिँ यो एउटै उद्देश्य हो भनेर सद्धर्म पुण्डरीकमा उहाँले चाहिँ भगवान बुद्धले हामीलाई चाहिँ देशना दिनुभएको थियो। त्यसैले अहिले चाहिँ है हाम्रो चाहिँ समाजमा महायान वज्रयान प्रत्येक यान श्रावक यान भनेर देखिएछ। सबै यान यो एकै यान चाहिँ भनेर चाहिँ यस एकै उद्देश्य हो। अब सानो चाहिँ मेरो चाहिँ यहाँ प्रवचन चाहिँ मैले तपाईँहरूलाई प्रस्तुत गर्न लागेको छु। यो चाहिँ बोधिचर्य चाहिँ सम्बन्धी हो, महाकरुणा। मेरो विषय महायान भएकोले म महाकरुणातर्फ अलि प्रस्तुत गर्न चाहन्छु। एक समयमा भगवान बुद्धको एक समयमा उहाँ चाहिँ भगवान बुद्ध वैशाली नगरमा बसिराख्नु भएको थियो। अनि वैशाली नगरकै उहाँकै आसपास एकदम महायानका प्रकाण्ड विद्वान बोधिसत्वको भूमिसम्मै पुगिसकेका अरू सबै अनुयायीहरूलाई महायानको धर्म देशना दिन एकदमै निपुण लिच्छवी विमलकीर्ति उहाँ रहनुभएको थियो। अनि उहाँले चाहिँ त्यस्तै श्रावक यानका भन्तेहरू गुरुमाहरू बोधिसत्वहरूलाई बेला बखतमा महायान सम्बन्धी धर्मदेशना दिनुहुन्थ्यो। विभिन्न प्रकारका उदाहरण प्रस्तुत गरेर आफ्नो चाहिँ पाण्डित्यले त्यस्तो एकदमै चाहिँ पोख्त चाहिँ निपुण थियो। अनि उहाँ चाहिँ एकदम भूमि प्राप्त भएकोले एकदमै चाहिँ ऋद्धिवान पनि हुनुहुन्थ्यो, अनेक प्रातिहार्य पनि गर्नु सक्नुहुन्थ्यो। अनि उहाँले चाहिँ यस्तै बुद्धका अनुयायीहरू बोधिसत्वहरूलाई शिक्षा दिनको लागि उपाय स्वरूप आफ्नो चाहिँ वैशालीमा महल दरबार जस्तो त्यस्तो चाहिँ दरबार चाहिँ उहाँ बस्नुभएको थियो। अनि दरबारमा त्यो भित्र चाहिँ उसले आफूलाई रोगीको रूपमा एकदम बिरामी परेको रूपमा प्रकट गर्नुभएको थियो। साँच्चै बिरामी भए त होइन, बिरामीको रूपमा चाहिँ प्रकट गर्नुभएको थियो। अनि यो चाहिँ कुरा शाक्यमुनि भगवान बुद्धलाई पनि थाहा थियो। अनि त्यसको लागि प्रकाण्ड बौद्ध विद्वान भएकोले उहाँको रोगबारे सन्चो बिसन्चोको कुरा सोध्नको लागि भगवान बुद्धले आफ्ना चाहिँ शिष्य भन्तेहरू अनेक बोधिसत्वहरूलाई लिच्छवी विमलकीर्तिको बारेमा रोगबारे सोधेर आउनु, कस्तो छ, रोग बढिया छ कि कम भएको छ, त्यस्तो चाहिँ सोधेर पठाउन भन्तेहरू बोधिसत्वहरूलाई उहाँले अनुरोध गर्नुभयो शाक्यमुनि भगवान बुद्धले। तर चाहिँ कुनै पनि श्रमणहरू बोधिसत्वहरू लिच्छवी विमलकीर्तिसम्म गएर उहाँको सुस्वास्थ्यबारे सोध्ने आँट गर्नु भएन। है, एकदम प्रकाण्ड प्रखर विद्वत चाहिँ अगाडि हरेक किसिमका चाहिँ तर्क वितर्क उठ्दाखेरि हामी प्रश्न चाहिँ गर्न सक्दैनौँ, उहाँले जवाफ दिन चाहिँ सक्दैनौँ भनेर सबै चाहिँ हिचकिरहेको थियो। अनि भगवान बुद्धले पनि एकपछि अर्को गर्दै सबैले आग्रह गर्नुभएको थियो। यस्तैमा उहाँले एक बोधिसत्व जगतीधर भन्ने चाहिँ बोधिसत्वलाई भन्नुभयो, हे जगतीधर, लिच्छवी विमलकीर्ति एकदम चाहिँ प्रकाण्ड महायानका बौद्ध विद्वान बोधिसत्व हुनुहुन्छ, उहाँ अहिले बिरामी पर्नु भएको छ। तथागतले उहाँको चाहिँ स्वास्थ्यको बारेमा सोध्नु भएको छ, जानु कस्तो छ, तपाईँको रोग वृद्धि छ कि कम भइसकेको छ कि, त्यो सोधेर आउनु भनेपछि जगतीधर बोधिसत्वले पनि अरू बोधिसत्वहरूले जस्तै उहाँले पनि आनाकानी गर्नुभयो। हे भगवान, उहाँ एकदमै चाहिँ अत्यन्तै प्रकाण्ड बोधिसत्व हुनुहुन्छ। यस्तै चाहिँ महायानका धेरै कुराहरू घुमाई घुमाई एकदम चाहिँ जवाफै दिन नसक्ने तरिकाले उहाँले चाहिँ प्रश्न सोध्नुहुन्छ। त्यसैले उहाँ गएर स्वास्थ्यको विषयमा सन्चो बिसन्चोको चाहिँ त्यो कुरा सुन्नलाई मलाई चाहिँ उत्सुक उत्साहित चाहिँ छैन भन्नुभयो। हे भगवान, मलाई चाहिँ याद छ। अनि चाहिँ बोधिसत्वले भन्नुभयो, किनभनेदेखि मलाई चाहिँ याद छ हे भगवान, एकचोटि म आफ्नो घरमा वैशालीमा बसिराखेको थिएँ। त्यहाँ बस्दाखेरि यो स्वर्गलोक अघि भन्तेले पनि बनाउनु भयो, सुगति भने चाहिँ सुगतिमा स्वर्गलोक 6वटा छ। एउटा चाहिँ परनिर्मित वशवर्ती जहाँ चाहिँ मार देवताहरू बस्छन्। मार देवताहरू चाहिँ अरूको भलो हुने धर्ममा चाहिँ अभ्यास गरेको, अरहत साक्षात्कारको लागि चाहिँ अनेक चाहिँ ध्यान त्यस्तो गरेको, त्यस्तो धर्म देशना गरेको मन पराउँदैन। यो संसारमा चाहिँ सधैँभरि उति नै प्राणीहरू रहिरहोस्, कुनै पनि मोक्ष प्राप्त भएर अरहत प्राप्त भएर चाहिँ निर्वाणतर्फ चाहिँ लागेर यो संसारमा प्राणीहरू कम नहोस्। यस्तै चाहिँ बोधिचर्याको अभ्यास गरी बुद्धत्व पुगेर अरूलाई चाहिँ बुद्ध शिक्षा चाहिँ दिने काम नहोस्। यसले पनि चाहिँ संसारमा प्राणीहरूले चाहिँ प्राणीहरू घट्दै जान्छ, करोडौँ करोडले उनीहरूको चाहिँ मार्फत त्यो बोधि ज्ञान प्राप्त गर्दछ भनेर यो मारलोकमा बस्ने देवताहरूले यो लोक धातुमा कसैले धर्म अभ्यास गरेको देखेमा उनीहरूलाई चाहिँ बाधा अर्चन पुर्याउने काम गर्दो रहेछ। अनि त्यो मर्मित वशवर्तीमा रहेका मार देवताले एकचोटि यही चाहिँ जगतीधर बोधिसत्वलाई विघ्न बाधा उसको चाहिँ अभ्यासचर्यामा विघ्न बाधा पुर्याउन त्यहाँ भवनमा रहेका 12,000 अप्सराहरू चाहिँ सहित अनि मार पापीहरू पनि चाहिँ प्रतिभान सम्पन्न भएकोले आफूलाई चाहिँ अनेक रूपमा प्रकट गर्न सक्दो रहेछ। उहाँले चाहिँ त्यो मार पापीले इन्द्रको भेष लिएर, इन्द्र देवराजको भेष लिएर बाजागाजा चाहिँ सहित 12,000 अप्सराका साथ जगदीधरको घरमा आउनुभयो। अनि चाहिँ जगदीधरले चाहिँ उहाँ मार पापी चाहिँ देवता भनेर चिनेन, इन्द्रको चाहिँ भेष लिएर आउनुभयो। उसले चाहिँ जगदीधरले चाहिँ उहाँले इन्द्र नै सम्झनुभयो र आफ्नो घरमा चाहिँ इन्द्रसहित इन्द्र चाहिँ महाराज नै ठानेर आफू उनीहरू सबैलाई चाहिँ स्वागत गर्नुभयो। अनि उनीहरूले पनि जगदीधरलाई चाहिँ प्रणाम गर्नु चाहिँ भयो। अनि जगदीधर बोधिसत्वले त्यो मार पापीलाई चाहिँ चिन्न नसकेर इन्द्र नै हो भनेर उहाँले चाहिँ आफ्नो चाहिँ उसलाई सल्लाह साउती दिने हिसाबले, हे देवराज इन्द्र, तपाईँ पञ्चकाम गुणमा आसक्ति नहुनुहोस्। अप्सराहरूसँग चाहिँ बस्ने, बाजागाजा बनाउने, उनीहरूको चाहिँ नाच हेर्ने, उनीहरूसँग विलासीमा त्यो चाहिँ आसक्त नहुनुहोस्। यो धर्म भने चाहिँ अनित्य हो, दुःख हो, अनात्मा चाहिँ हो। सारा चाहिँ संसार यसले आसक्ति मात्रै हुन्छ। यसले चाहिँ बेकारमा चाहिँ संसारमा सधैँभरि चाहिँ यसले पतित गराउँछ भनेर उहाँले चाहिँ सम्झाउनु भयो। तर चाहिँ मार पापीले उल्टो चाहिँ जगदीधर बोधिसत्वलाई, हे बोधिसत्व, अब मेरो काम चाहिँ स्वर्गलोकमै मस्त हुने भइहाल्यो, तर तपाईँलाई चाहिँ पहिले मैले याद गरेँ, यो 12,000 अप्सरा चाहिँ गणहरू चाहिँ जुनसँग मैले लिएर ल्याएको छु त्यो सबै म तपाईँलाई टक्र्याउँछु, स्वीकार गर्नुहोस् भनेर बोधिसत्वलाई चढाउनु भयो। अनि चाहिँ जगदीधर बोधिसत्वले, हे देवराज इन्द्र, यस्तो यस्तो चाहिँ कुरा नगर्नुहोस्, यो कुरा श्रमणहरूलाई सुहाउँदैन, बोधिसत्वहरूलाई सुहाउँदैन। हामीले चाहिँ अर्को हितको लागि, परकल्याणको लागि सम्यक सम्बुद्ध ज्ञान प्राप्ति गर्ने, बुद्धत्व नै बन्ने चाहिँ आशिका राखी बोधिसत्वको रूपमा चाहिँ जन्म लिई सधैँभरि जन्म जन्ममा पञ्चगुण काम गुणप्रति आसक्ति नभई त्यस्तो चाहिँ काम गर्दै आइरहेको। यो अप्सरा गणहरू भन्दा त हामीलाई चाहिँ बाधा अड्चन हो, त्यसको विलासीमा त लाग्यो भनेदेखि त हाम्रो धर्म नै पलट हुन्छ, त्यसैले यस्तो कुरा नगर्नुहोस् भनेर जगदीधरले चाहिँ भन्नुभयो। अनि त्यही बेला त्यस्तै उनीहरूको कुराकानी चलिरहेको बेला वैशालीबाट चाहिँ पाल्नुभएका चाहिँ लिच्छवी विमलकीर्ति बोधिसत्व त्यहाँ आउनुभयो। आएपछि चाहिँ उहाँले चाहिँ भन्नुभयो, हे जगदीधर बोधिसत्व, यो जुन अगाडि तपाईँ अगाडि बसिराख्नु भएको छ, देवराज इन्द्रको भेषमा 12,000 अप्सरहरूका साथ बसिराख्नु भएको छ, उहाँ देवराज इन्द्र होइन, तपाईँले चिन्न सक्नु भएन। उहाँ त चाहिँ तपाईँको चाहिँ धर्म अभ्यासलाई भड्काउने हिसाबले आउनुभएका मारपापी हो। हे मार पापी, तिमी किन बेकारमा चाहिँ यो बोधिसत्वको चाहिँ धर्मलाई छलकपट गरी विघ्न बाधातर्फ आइरहेका छौ? ल तिमीले यो 12,000 अप्सरा उसलाई दिनु पर्दैन, मलाई दिनु। अनि त्यसपछि मार पापी पोल खुल्ने हिसाबले, एकदमै पोल खुल्ने हिसाबले डराउनु भयो। ल यो बोधिसत्व त एकदम भूमि प्राप्त प्रकाण्ड विद्वान रहेछ, यसको अगाडि चाहिँ मेरो चाहिँ केही चाहिँ टिक्दैन, म अब चाहिँ यहीँ अन्तर्धान भएर आफ्नो भुवनमा फर्कनु पर्यो भनेर सोचेर चाहिँ अन्तर्धान हुने उसले चाहिँ त्यो गर्नुभयो, शक्ति चाहिँ त्यो गर्नुभयो। तर चाहिँ विमल कीर्तिको अगाडि मार पापीले चाहिँ आफ्नो चाहिँ शक्ति देखाउन सकेन, ऊ लुक्न सकेन। अनि चाहिँ त्यसपछि आकाशवाणीबाट चाहिँ एउटा चाहिँ शब्द आयो, हे मार पापी, यो लिच्छवी विमल कीर्ति अगाडि तिम्रो केही सिप चाहिँ चल्दैन, तिमी 12,000 अप्सर चाहिँ उसकै अगाडि चाहिँ दिइदिनु भनेर चाहिँ त्यो भन्नुभयो। अनि त्यसपछि भयभीत भएर मार पापीले 12,000 अप्सरा विमल कीर्तिको अगाडि चाहिँ सुम्पिनु भयो। अनि विमल कीर्तिले सुम्पेपछि 12,000 अप्सरालाई सम्बोधन गरी, हे बहिनीहरू, अब चाहिँ तिम्रो चाहिँ स्वामीबाट चाहिँ तिमीहरू चाहिँ मलाई चाहिँ सुम्पिसकेका छ, अब चाहिँ तिमीहरूलाई चाहिँ म धर्मदेशना गर्छु, ल धर्मदेशना चाहिँ गर्छु भनेर उहाँहरूलाई चाहिँ सम्यक सम्बोधि बुद्धत्व प्राप्त गर्ने बोधिचर्या बोधिचित्तको अभ्यास दिनुभयो। त्यो सुनेर चाहिँ उहाँहरू 12,000 अप्सराले ओहो एकदमै ठुलो गम्भीर सत्व प्राणीहरूको हित उपकार हुने धर्मदेशना रहेछ, हामी पनि चाहिँ बुद्धत्वको लागि बोधिसत्व अभ्यास जारी गर्छौँ। तर चाहिँ मार भवनमा रहँदाखेरि हामीलाई एकदमै बाधा अडचन आउँछ, हामी अप्सरागणहरू नाच्नुपर्छ, गाउनुपर्छ, अर्को देवगारी, तर चाहिँ कसरी चाहिँ अभ्यास गर्ने भन्दाखेरि विमलकीर्तिले ल तिमीहरू चाहिँ मार भवनमा बस्दाखेरि धर्म सम्बोध रति अथार यो चाहिँ त्यस्तो चाहिँ तपाईहरुले चाहिँ त्यस्तो चाहिँ गर्नु, भगवान बुद्धप्रति अखण्ड कहिले चाहिँ भेद नहुने श्रद्धा राख्नु, धर्मश्रवण गर्ने बेलामा प्रसन्नता अपनाउनु, सङ्घ बोधिसत्व र भिक्षुहरूको सेवा गर्नमा चाहिँ जहिले पनि तत्परता रहनु, अनि गुरु सत्कारप्रति गुरुहरूलाई चाहिँ सत्कार गर्नुमा चाहिँ घमण्ड रहित मान रहित सेवा गर्नु, विषयप्रति अनासक्त रहनु, पञ्चस्कन्ध भिख समान सम्झनु, बोधिचर्या अभ्यास वृद्धिका लागि सत्व प्राणीको हित गर्दै लाग्नु भनेर चाहिँ उहाँहरूले चाहिँ सम्झाउनु भयो। अनि अप्रमादपूर्वक चाहिँ बोधिपक्षीय धर्मलाई रक्षा गर्नु भनेर चाहिँ त्यो चाहिँ उहाँहरूलाई चाहिँ सुनाउनु भयो। उहाँले चाहिँ एकदमै चाहिँ चित्त बुझ्यो र अनि चाहिँ त्यति बेला मारलाई चाहिँ के गरौँ के गरौँ भएको चाहिँ थियो, अब चाहिँ के गर्ने। त्यसपछि मारलाई चाहिँ उनीहरू चाहिँ 12,000 अप्सरा छोडेर जानु पनि मन लागेन। अनि फेरि चाहिँ लिच्छवी विमलकीर्तिसँग निवेदन गरी यो अप्सराहरू गणहरू चाहिँ नभई त हाम्रो चाहिँ भवन चाहिँ खल्लो नै हुन्छ, हामीलाई त चाहिन्छ, तपाईँ त बोधिसत्व हुनुहुन्छ, त्यसैले 12,000 अप्सरा हामीले चाहिँ तपाईँले चाहिँ प्रदान गरे पनि फिर्ता दिनुहोस् भन्नुभएको थियो। अनि चाहिँ फिर्ता दिन नमान्ला भनेर त्यो मार पापीले लिच्छवी विमलकीर्तिलाई भन्नुभयो, बोधिसत्वहरू त अत्यन्त सर्वस्व परित्यागी भन्छन् है, आफ्नो चाहिँ हातमा आफ्नो शरीरमा मासु काटेर हात खुट्टा पनि काटेर दिन सक्ने, स्त्री पुत्र पुत्र पनि त्याग गर्न सकिने है, यस्तो चाहिँ भन्छन्। त्यसैले तपाईँले यदि चाहिँ बोधिसत्वहरूले चाहिँ त्याग गर्नु भएन भनेदेखि मनमा मात्रै चाहिँ त्यस्तो चाहिँ भयो, वास्तवमा चाहिँ झुटो रहेछ भनेर साबित हुने भयो। हे चित्त मात्रमा मनमा मात्रै चाहिँ राख्ने सर्वस्व त्याग गर्नुपर्छ भनेर काम चाहिँ गरेर नदेखाउने, त्यसो भयो भने त चाहिँ तपाईँ झुट भयो भनेपछि लिच्छवी विमलकीर्तिले तिमीहरूको चाहिँ अप्सराहरू मलाई चाहिँ चाहिँदैन, मैले उनीहरूलाई धर्मको चाहिँ बोध गर्नुपर्ने चाहिँ कुरा चाहिँ दिइसकेका चाहिँ छु, ल फिर्ता लिने भए लिनु भनेपछि अनि चाहिँ उहाँहरूलाई चाहिँ अनि चाहिँ त्यो अप्सरगणहरूले अब मार भवनमा भने चाहिँ एकदमै चाहिँ हामी चाहिँ नाच्नुपर्ने गाउनु पर्नेले कसरी धर्म अभ्यास गर्ने भनेर चाहिँ लिच्छवी विमलकीर्तिसँग चाहिँ उहाँले त्यो अप्सरगणले सोध्नुभयो। र अनि उहाँहरूले लिच्छवी विमलकीर्तिले त्यहाँ तिमीहरू बस्दाखेरि अक्षय प्रदीप धर्ममुख धर्मदेशना गर्नु, त्यो भनेको के भन्दाखेरि एउटा दीप, एउटा चाहिँ प्रकाश, एउटा चाहिँ बत्तीले लाखौँ करोडौँ अरू बत्तीहरू बाल्न सक्छ। यो बत्ती बाल्दाखेरि पहिलेको बत्तीको चाहिँ सानो चाहिँ झिल्का पनि प्रकाश घट्दैन। अरबौँ हजारौँ लाखौँ चाहिँ अरू बत्ती बाल्दाखेरि पनि उसको चाहिँ केही पनि प्रकाश घट्दैन। त्यस्तै चाहिँ तिमीहरूलाई मैले सिकाएको यो बोधिचर्याका चाहिँ अभ्यास, कुशल धर्मको अभ्यास अरू देवदेवहरूलाई तिनीहरूलाई सुनाउनु, तिमीहरूको चाहिँ धर्म अभ्यास चाहिँ घट्दैन, झन् बढ्छ। त्यसैले तिमीहरूको चाहिँ लागि मेरो चाहिँ उपदेश हो भनेर विमलकीर्तिले यस्तो चाहिँ गम्भीर चाहिँ धर्मदेशना दिनुभएको थियो। अनि चाहिँ त्यो सुनेर जगती चाहिँ धरले चाहिँ भगवान् बुद्धले भन्नुभयो, उहाँ यति मात्रै होइन, एकदम प्रकाण्ड अनेक प्रकारका तर्क वितर्कका कुरा गर्न सक्ने विमलकीर्ति उहाँसँग चाहिँ अगाडि उहाँको चाहिँ स्वास्थ्यको सन्चो बिसन्चोको कुरा सुन्न जाँदाखेरि अनेक धर्म सम्बन्धी प्रश्न पनि उठिहाल्छ। त्यसको चाहिँ तर्क वितर्कमा मैले जवाफ दिन नसक्ने र म चाहिँ निशब्द भएर चाहिँ फर्को पर्ने हुँदाखेरि हे शाक्यमुनि भगवान् तथागत, उहाँसँग गएर सन्चो बिसन्चोको कुरा म सुनाउन उत्साहित छैन भनेर लिच्छवी विमलकीर्तिले यो चाहिँ जवाफ दिनु, लिच्छवी विमलकीर्ति जाँदाखेरि जगदीधरले चाहिँ जवाफ दिनुभएको चाहिँ थियो।
यस्तै अरू बोधिसत्वहरू पनि, श्रमणहरू पनि उहाँ चाहिँ जान मानेको थिएन। यसमा चाहिँ एकदमै चाहिँ धर्म र बोधिचर्याको कुरा आउँछ। यहाँ चाहिँ समयको अभावले चाहिँ गर्दाखेरि यो चाहिँ संक्षिप्त मात्रै चाहिँ प्रस्तुत गर्दछु है। हामीलाई चाहिँ फेरि चाहिँ अभिषेक पनि चाहिँ धेरै टाइम चाहिँ लाग्दो रहेछ, त्यसैले संक्षिप्त मात्रै चाहिँ यति भन्दै आफ्नो चाहिँ यो सानो प्रवचन यहीँ टुङ्ग्याउँछु। र सबैको जय होस्, कल्याण होस् है, सबैले चाहिँ बोधिचित्त उत्पत्ति गर्न सकोस्।